Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुचन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हजुरहरूले नै खोजेको रोजेको जस्तो चाहिँ जग्गा बबाल घडेरी चाहिँ एकदम वान पिस खालको चाहिँ घडेरी चाहिँ हजुरहरूलाई देखाउनु लागि, भिजिट गराउनु लागि चाहिँ हामी लेटाङ नगरपालिकादेखि चट्ट सरर हाइवे हुँदै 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 साथमा सुन्दरी भाइ अनि म सुचन किराँती कफी सफी चट्ट लिएर है, हाम्रो यो चाहिँ श्री शान्ति भगवती हो, ठ्याक्क गेट अगाडिपट्टि हो है। हजुरहरू पनि कोही श्री शान्ति भगवती माध्यमिक उच्च विद्यालय पढ्नु भएको छ भने हजुरहरूले पनि यसो हजुरहरूको मोबाइलमा पनि मेरो भ्लगहरू आयो भने कमेन्ट कुदाइदिनु होला होइन। कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, श्री शान्तिको स्टुडेन्टहरू हुनुहुन्छ भने म पनि श्री शान्ति नै पढेको। अहिले त अब यस्तो दामी चमाचम ब्युटिफुल लभली सुपर हिट पनि भएको छ भने पहिले यहाँनिर चाहिँ हामी पौडी पनि खेलेको होइन। हजुरहरू पनि कोही चाहिँ 4 नम्बर पैनीमा पौडी चाहिँ खेल्नु भएको छ भने हजुरहरूले पनि यसो कमेन्ट कुदाइदिनु होला भन्दै अब चाहिँ हामी सररै बाटो हुँदै चाहिँ हजुरहरूलाई हाम्रो लेटाङ नगरपालिका अब भिजिट गराउँदै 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 जग्गासम्म चाहिँ पुऱ्याउने चाहिँ म अब हाम्रो बहिनीकोमा आएर कफी सफी पनि खाइदिनु होला। कफी पनि एकदम बबाल चमाचम ब्युटिफुल लभली सुपर हिटै बनाउँछ है। ल यो चाहिँ अब न्यु रोड क्याम्पस रोड पनि भन्छ होइन साथीहरू, बबालै छ, चमाचम नै छ। अब लेटाङ अब हाम्रै हाइवे बाटो यो चाहिँ मेन बजार। हाम्रो विजय सुब्बा युकेबाट दाजुले मेरो भ्लगहरू हेर्नुहुन्छ। विजय सुब्बाको हाउस चाहिँ यो है। अहिले भाउजू दाजु सबैजना युके नै हुनुहुन्छ सपरिवार। मेरो पार्टनर दाजु प्लटिङ पार्टनर भनौँ न, पछि अब युकेमा पनि मलाई यसो तान्नु अनि अब प्लटिङ फ्लटिङ पनि त्यता पनि गर्नुपर्छ दाइ भनेको पुरा दाइ पुरा हाँसेर त्यता गर्नु पाइँदैन, त्यता बरु सुँगुर काट्ने काम चाहिँ पाइन्छ पनि भन्दै हुनुहुन्छ। अब सुँगुर काट्ने हो भने पनि तान्नु होला मेरो दाजु। मेरो भ्लग मार्फत नै हजुरलाई यसो भाइको सानो रिक्वेस्ट। अब चाहिँ हामी मिलन चोकतिर जाँदैछौँ है साथीहरू। अब यही बाटो हुँदै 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 जाने हो हामी हाम्रो गन्तव्यमा। मिलन चोकको त अस्तिको भ्लगमा पनि अलिअलि यसो भिजिट त मैले गराइदिएको थिएँ होइन, तर अहिले चाहिँ मर्निङ टाइममा बबाल कुल देखिन्छ वातावरण। लेटाङ नगरपालिका पनि एकदम बबालै भइसक्यो। यो बाटो चाहिँ फेरि माथि बुधबारे 6 नम्बर बुधबारे, अनि यता राजरानी धनकुटा राजरानी, अनि उता पाँचथर फिदिमसम्म ठोक्किने खालको बाटो पनि बन्दै गरेको हो है साथीहरू। एकदम बबाल बन्दैछ बाटो। अब समय त लाग्छ होइन, बन्दैछ। माथि हिल साइडमा पनि अहिले म हजुरहरूलाई देखाउँछु बाटो बनेको। हिजोको भ्लगमा हजुरहरूलाई मैले लाफा स्टोरको दोस्रो प्रस्तुति लाफा होटल पनि बन्दैछ, सेकुवा कर्नर भनेको थिएँ। अब कहाँबाट जाने भन्नुहुन्छ भने यहाँबाट यो ट्रक भएकोतिरबाट जानुपर्ने छ। एक्जिट बाटो उतापट्टि पनि छ, निस्किने बाटो होइन, दामी छ। तर 24 गते ओपनिङ हुँदैछ, भिजिट गर्नु आइदिनु होला सम्पूर्ण मेरो साथीहरू है। अब यो चाहिँ 0 पोइन्ट जस्तो जस्तो टाइप हो होइन। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ। अब यहाँ चाहिँ अब बाटो बनाउँदैछ, बाटो बनाउने क्रमले गर्दाखेरि पनि अलिकति गात्राङ गुद्रुङ छ होइन। यही बाटो हो 6 नम्बर बुधबारे वारङ्गी जाने बाटो, यही बाटोबाट हो। ए अब विकासको काम भइरहेको छ धमाधम, यसरी पहाड काटेर चाहिँ होइन जाली लाउने काम भएको छ। अब त्यसो गरेर बिस्तारै बिस्तारो अब मासतिर त पिचहरू बनि पनि सकेको छ, कति ठाउँ कति ठाउँ चाहिँ बन्ने क्रमै छ, बन्दैछ पनि। अब लेटाङ चाहिँ कतिपय साथीभाइहरूले चाहिँ सानो होला भन्ने खालको कमेन्ट पनि गर्नुभएको थियो होइन। विकसित त्यति भएको छैन होला भन्ने खालको कुरा पनि गर्नुभएको थियो। तर हाम्रो लेटाङ नगरपालिका पनि विकासको क्रममा चाहिँ बबालै विकास भइरहेको छ होइन। ल हामी चाहिँ ठ्याक्क अहिले चाहिँ गुवाबारी डाँडामा आएको छौँ भने अब हामी जानुपर्ने हाम्रो गन्तव्य भनेको चाहिँ भाइ अलिकति झुम गरेर ऊ त डाँडा देखाइदेऊ होइन, ऊ त्यो माथिको डाँडा देखाइदेऊ झुम गरेर, जहाँ चाहिँ अब त्यहाँ मेरो सपना पनि थियो एउटा है, त्यो सपना मेरो पुरा हुन सकेन। अब व्यापार व्यवसाय गर्दै जाँदाखेरि कहिले घाटा कहिले नाफा होइन।
अब कोरोनाले गर्दाखेरि पनि हामीलाई, मलाई मात्रै नभएर जति पनि संसारमा भएको सम्पूर्ण बिजनेसम्यान व्यापारी साथीभाइहरूलाई पनि कोरोनाले अब चिलिम फर्काएको, छाला छिलेको हो है। त्यो भएर पनि मेरो सपना चाहिँ त्यहाँनिर रिसोर्ट खोल्ने सपना थियो, त्यो सपना अपुरै भयो। अब हजुरहरू कोही पुरा गर्नु चाहनुहुन्छ मेरो सपना भने मेरो जग्गा हजुरहरूलाई भिजिट गराउँछु। धेरै साथीभाइहरूले चाहिँ अब जग्गा सोध्दै पनि हुनुहुन्थ्यो होइन। अब यहाँ भनेको चाहिँ अब टुरिज्म एरिया, होटल व्यवसाय, भाइ होटल व्यवसाय चल्ने एकदम लभली प्लेस हो होइन। र रेसिडेन्टको लागि पनि एकदम स्पेसल बवालै छ यो ठाउँ, चमाचम नै छ। अब हजुरहरूलाई ठ्याक्कै यतापट्टि पनि अब घडेरी अलिकति घडेरी छ, कति बेचेको मैले त्यो पनि म ठ्याक्कै कन्फ्युज भएको छु होइन, मलाई थाहा छैन। ठ्याक्क त्यो घडेरी पनि हजुरहरूलाई म देखाउने छु होइन। मेरो छोरीलाई बेचेको हो, अब छोरीले अब मेरो पनि भिडियो बनाइदिनु त्यो जग्गाको भन्ने खालको कुरा गरेर उसको पनि जग्गाको भिडियो बनाएर हाम्रो पनि माथि बनाउनु जाने हो साथीहरू है। अब यहाँ चाहिँ अलिकति अव्यवस्थित भएको छ, अब यो पनि बिस्तारो व्यवस्थित बाटो बन्छ होइन। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट घडेरी, एक टुक्रा एकदम सुइटेबल घडेरी छ यो पनि होइन। लगभग यसको 32 हो कि 33 34 35 समथिङ त्यस्तै छ घडेरीको मुख है। बबालै दामी छ, चमाचम नै छ। अब उतापट्टि अस्ति मैले सानो सर्ट भ्लग पनि बनाएको थिएँ होइन, बाङ्गेबाट बाङ्गिँदै आएको दिदीहरूको भनेको चाहिँ ठ्याक्क यहाँदेखि पारिपट्टि जग्गा हो होइन। बबाल छ। अब सम्झिनुहोस् क्या, इमेजिन गर्नु हेरे बब्बालै हुन्छ, बब्बालै। आम्मामा हेर्नु त यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, यति मजाको प्लेस छ है। गुवाबारी डाँडा समतल। फेरि स्पेसल चाहिँ के हो भन्दाखेरि यो चाहिँ पहिले यो ठाउँ चाहिँ अब विमानस्थल, विराटनगरमा भएको विमानस्थल पनि बनाउनु खोजेको थियो अरे होइन। तर यहीँको स्थानीय जनताहरू अथवा कसले केले पनि राजनीतिक पक्षले पनि होला होइन, अब विराटनगरतिर लैजाउँ बनाऊँ भन्ने भएर पनि विराटनगरतिर पनि बनाएको अरे। नत्र भने त्यो विमानस्थल यहाँ थियो भने लेटाङ अहिले कस्तो हुन्थ्यो होला होइन, कुन स्थानमा हुन्थ्यो पनि होला। अनि घोपा क्याम्प पनि यहीँ बनाउने खालको योजना गरेको थियो अरे है। तर त्यही त हो, राजनीतिक पक्षले नि राजनीतिक दलहरूले पनि अब नदिएको पनि होला। एकदम दामी छ गुवाबारी रेसिडेन्ट एरिया, बस्नुको लागि चाहिँ सुइटेबल ठाउँ होइन, बबाल चमाचम नै छ है। ल साथीहरू अब इमेजिन गर्नुहोस् तपाईँहरू पनि होइन। अब घडेरी त्यहीँ हो। अब मसँग ड्रोन भएको थियो भने म ड्रोन सर्ट पनि लिन्थेँ है। बबाल छ, यतापट्टि देखाइदिनु घडेरी, यो घरदेखि ठ्याक्क पल्लोपट्टि घडेरी हो, बबाल चमाचम नै छ। अब पिचहरू बनिरहेको बाटोहरू छ, लाइन साइन सबै अब कुदेकै छ है, पानी बत्तीको एकदम सुविधा। हजुरहरू चाहिँ अब यसो आनन्दमा बस्ने, छुट्टै आनन्द, चमाचम ब्युटिफुल लभली शान्त भावमा रहनु चाहनुहुन्छ भने सम्झनु होला क्या, फिल गर्नुहोस् तपाईँहरू। अब दिनभरिको थकान होइन, कामको प्रेसर, सासूको छोरीको टेन्सन भयो भने चाहिँ चट्ट छतमा आएर ट्याक्क बसेर अब यतातिरको डाँडाहरू लुक्स हान्दै होइन, चट्ट कफीहरू खाँदा पनि एकदम माइन्ड पनि फ्रेस, ब्लोइङ भन्छ नि, माइन्ड ब्लोइङ भन्छ नि, हो त्यस्तो खालको पनि बनिन्छ हुन्छ है। एकदम राम्रो ठाउँ छ है। मलाई यहाँ परको चाहिँ जान्नु मन लाग्यो। दाजु यो कुन ठाउँ हो?
हिरे डाँडा हो।
अँ
यसलाई हाम्रो मोरङै पर्छ।
मोरङै पर्छ नि दाइ।
मोरङ
त्यो चाहिँ यता हाम्रो केराबारीतिरबाट पनि आउँछ होइन बाटो दाजु?
केराबारी यो हाम्रो लेटाङको बाटो ठ्याक्कै त्यो जोइन हुन्छ, आरबोटे भन्ने जग्गामा जोइन हुन्छ।
जोइन हुने ठाउँ। अँ आरबटेमा हो।
त्यहाँ अलिक माथितिर बत्तीतिर पुगिहाल्यो।
अँ त्यो माथिपट्टि देखेको चाहिँ अलिकति देखेको टावर चाहिँ के भन्नुभयो त्यो?
त्यो चाहिँ जेफाले, त्यो जेफाले भन्छ।
जेफाले है, जेफाले। सिमाना चाहिँ कतापट्टि हो यहाँनिर?
सिमाना हाम्रो सिमाना
सिमाना स्कुल भन्थ्यो।
सिमाना यसको यो थुम्की छ नि, यो थुम्की, यो माथिल्लो डाँडाको मुनिको थुम्की सिमाना।
अँ ए यता यता अँ थुम्की। ए त्यो चाहिँ सिमाना हो दाजु।
माथिल्लो डाँडा वाराङ्गी, यो चाहिँ पिदलुङ्गा डाँडा भन्छ।
हजुर पितलुम्बा। जस एकदम दामी देखिन्छ है सिनहरू चाहिँ नि।
सबै देखिन्छ, रमिते डाँडा सबै देखिन्छ।
ए यता रमिते, ए यतापट्टि रमिते हो। ल यतापट्टि रमिते डाँडा पनि हो साथीहरू। तर अहिले चाहिँ अलिकति म बिहानै आउनु खोजेको थिएँ यहाँ भ्लगहरू बनाउनुको लागि, किनभने अब यो टाइममा चाहिँ अलिक तुवालोहरू फिजिन्छ र तुवालोले गर्दाखेरि क्लियर देखिँदैन क्या। अब यतापट्टि यो देखिन्छ, अब जस्तो अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ, अब राजारानीको भ्लगमा पनि अन्तर्धार्मिक शान्ति पार्क, जस्तो इसाईले, मुस्लिमले होइन, बौद्धिस्टले, सबै धर्महरूले पूजा गर्ने ठाउँ राजारानी मन्दिर भनेको चाहिँ त्यो पर हो। म राजारानी मन्दिरदेखि ठ्याक्क देखिरहेको छ अहिले यहाँबाट पनि होइन, जुम गरेर पनि देखाइदेऊ भाइ होइन, देखिरहेको छ। बबाल राम्रो ठाउँ छ। यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिन्छ क्या। अब सम्झनुहोस् त, यस्तो ठाउँमा जग्गा पाउनुभयो भने आफूले आफूलाई भाग्यमानी पनि ठान्नुपर्छ है। हजुरहरू कोही लिने इच्छा गर्नुभएको छ भने म यसको भिडियो पनि सर्ट भ्लग बनाएर चाहिँ ठ्याक्क टिकटकमा पनि लगाइदिन्छु। फोन नम्बरहरू पनि म टाउको माथि राखिदिनेछु। हजुरहरूले नि आफै जग्गा धनीसँग पनि कन्ट्याक्ट गर्नु होला। एकदम दामी दामी जग्गा छ है। यो ठाउँ चाहिँ बस्नुको लागि चाहिँ आमामा सुइटेबल बबाल। यति भन्दै चाहिँ अब हामी हाम्रो यहाँनिरको जग्गा चाहिँ अलिकति रहेको जग्गा अब यहीँ नजिकै पर्छ होइन, हजुरलाई त्यतातिर पनि लान्छु देखाउनुको लागि। ल दाजु धेरै धेरै धन्यवाद, जे होस् नजाने कुराहरू सुनाइदिनु भयो, खुसी लाग्यो दाइ है। हजुर घरमाथि आएर अब यसरी पर्मिसन माग्यो अरे भिडियो बनाउँछु भने त तपाईँले पनि दिनुभयो, खुसी लाग्यो। ल छुटौँ ल दाजु, ल हस् त दाजु, हस् त। ल अब चाहिँ हामी साथीहरू हाम्रो गन्तव्य माथिल्लो स्टेप समाल डाँडातिर चाहिँ हामी जाँदैछौँ होइन। एकदम दामी छ यो ठाउँ पनि। अब स्कुलहरू पनि नजिकै छ होइन। महाभारत स्कुलमा चाहिँ यहाँ चाहिँ अब 10 क्लाससम्म पढाइ पनि हुन्छ होइन। एकदम राम्रो एरिया, पढाउनु पऱ्यो भने यहीँ पढाउँदा पनि भयो। बोर्डिङ स्कुलहरू तलतिरपट्टि छ है। अब यहाँ यति भन्दै चाहिँ हामी सरर अब चाहिँ हामी आफ्नो गन्तव्यतिर जाउँ है। घरहरू विशाल विशाल बनेको छ। अब यो प्रायः चाहिँ सबै होटल एरिया हो क्या। होटलको लागि चाहिँ मान्छेहरू कहाँ कहाँबाट यहाँ चाहिँ अब खानुको लागि अब आनन्द लिउँ न भनेर आउनु पनि हुन्छ होइन। यो वाराङ्गी जाने बाटो यहाँबाट छुट्टिन्छ साथीहरू। अब यतापट्टि पनि छ मेरो अलिकति घडेरी होइन, 3.5 रोपनी जग्गा यतापट्टि पनि छ। अब त्यो चाहिँ अहिले नदेखाउँ, पहिले अब माथि जाउँ, म माथि देखाउँछु हजुरहरूलाई। अब स्कुटीले तान्छ तान्दैन भन्ने कुरा हो होइन। यसरी चाहिँ अब पुरा भित्ताहरूमा ओभरल्याप गरी गरी अब बाटो बनाइरहेको छ है, राम्रो बनाउँदैछ क्या। अब यस्तो टर्निङ पोइन्टमा चाहिँ साथीहरू अब हर्न पनि बजाउनै पर्यो होइन, भरे झ्याम्पास पनि भइनु सकिन्छ, टेन्सन हुन्छ। सुन्दरी भाइलाई पनि फेरि टेन्सन, मलाई टेन्सन है। आज हाम्रो मनोज किराँती चाहिँ अब चर्च गएको रहेछ होइन, सन्डे, प्रत्येक सन्डे जान्छ। त्यो भएर आज सुन्दरी भाइलाई जाउँ न भाइ एकछिन भनेर भाइलाई लिएर आएको। बवाल पिचै पिच पिचै पिच भइ पनि सकेको रहेछ यहाँ माथिसम्म चाहिँ होइन। अब त्यहाँदेखि याङसिलासम्म चाहिँ बनिसकेको रहेछ पिचहरू पनि। अब बिस्तारै बिस्तारो जोड्दै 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 लाँदैछ पनि। जस हिल साइड पनि धेरै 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 नै विकास हुँदैछ। अबको 2 वर्षपछि त हामीले अब सायद यो माटोमा गाडी कुदाउनु पर्दैन, पुरै पिचै पिचमा कुदाउँदा हुन्छ है। त्यहाँदेखि चाहिँ पहाडतिर चाहिँ पुरै चिलाउनेहरूको मात्रै हुन्छ है, धेर चिलाउनेको रुखहरू, चिलाउने, कटुस, उत्तिस। अब हामी जानुपर्ने चाहिँ यहाँबाट माथितिर है साथीहरू। अब स्कुटीले तान्छ जस्तो लागेन, बवाल बवालै बन्दैछ अहिले, जस दामी नै बनाउँदैछ। अब पहिले मैले यो जग्गा किन्दा चाहिँ बाटो सानो थियो होइन। अब लगभग लगभग यो जग्गा किनेको पनि हामीले 4-5 वर्ष पनि भइसक्यो। सानो गोरेटो जस्तो मात्रै बाटो थियो। भोलिको दिनमा यसको भविष्य चाहिँ बवाल हुन्छ भनेर पनि हामीले किनेको हो त्यतिखेर। तर अहिले अब गाडीहरू आवत जावत गर्नु पनि चमाचम बनाइसकेको रहेछ बाटो रस्ताहरू पनि होइन। अब यस्तो एक दुईवटा रुखहरू काट्दा पनि हुन्छ, तर यो चाहिँ अब वनसँग समन्वय गर्नुपर्ने रहेछ है। अब आफ्नो आफ्नो रुल्स हुन्छ। बाटोमा यस्तो खालको रुख हुँदा त डेन्जरै हुन्छ, पानी पर्दा अब माटो गलेर लड्ने सम्भावना पनि हुन्छ होइन। तर जे होस् यत्तिकै बनाएको पनि धेरै राम्रो।
आमामा सन्न न जाने रहेछ नि गाडीहरू बाइकहरू। अब चाहिँ घाम देखियो है। ए हाम्रो थोत्रै स्कुटी पनि आयो है। म त तान्दैन होला, अब सुन्दरी भाइलाई ठेल्नु सुन्दरी भाइलाई ठेल्नु पनि लाउनु पर्ला ठाउँ ठाउँमा भनेको झन् त तानो। आमामा अब चाहिँ अम्लिसोहरू पनि देखियो है साथीहरू, अम्लिसोहरू यो सबै होइन। अब यता अम्लिसो रोप्दा पनि हुन्छ। आमामामा यस्तो दामी बनाइदिएको रहेछ यार, बवाल चमाचम नै बनाइदिएको रहेछ। घरिघरि त यतैतिर आएर बसौँ बसौँ पनि हुन्छ नि हो भाइ। सासूको छोरी मान्ने भए म त यतै बस्थेँ हौ, बरु दिनभरि उता काम गर्ने, बेलुका आएर अनि आनन्दसँगले बस्ने क्या। यता चराचुरुङ्गीको आवाज सुन्दै नाइटमा बिहान मर्निङमा कोइलीको आवाज कुहु कुहु गरेको होइन, ढुकुरहरू कुर्लाको कति आनन्द हुन्थ्यो ल। यो जग्गा हो, यो टिक घारी पनि पर्छ होइन, तल्लो टिक घारी पनि पर्छ। अब यो चाहिँ हामीले जग्गा किन्दाखेरि चाहिँ त्यतिखेर पनि यो टिकको बिरुवाहरू थियो। अनि टिकको बिरुवाहरू मास्दा पनि हुने हो, हामीले अब मासेको चाहिँ छौँ। कतिपय मान्छेले चाहिँ अब वन जङ्गल पनि मन पराउने हुन्छ होइन, अनि नर्सरी घारी पनि मन पराउनु हुन्छ भनेर हामीले यो टिकको बिरुवा पनि यताउतै जस्तो छ त्यस्तो नै राखेको पनि छौँ। 5 रोपनी जग्गा भर्सक यहाँ माथिल्लोपट्टि यतातिर पनि छ, अनि उतापट्टि चाहिँ ओइलिने जग्गाहरू पनि छ अलिअलि। अनि यहाँ खोल्ची छ, खोल्चीमा पनि पानी सानी जम्ने ठाउँ त छ। अब हाम्रो एकजना साथीले चाहिँ सोध्दै पनि हुनुहुन्थ्यो खोल्ची टाइपको भनेर होइन। अब यतापट्टि पनि बाटै बन्द रहेछ, ल डोजरै ल्याउँदो रहेछ। खोल्ची टाइपको भन्ने खालको कुरा पनि गर्नुभएको छ, पानी जम्ने दह खालको, अब पछि रेसिडेन्ट बन्दाखेरि एकदम राम्रो होस् मलाई पनि भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। छन् चाहिँ छ, तर अब हजुरलाई मनपर्छ पर्दैन होइन, यो भ्लग मार्फत नै हजुरले पनि यसो कमेन्ट पनि कुदाइदिनु होला। हुन त अब 6 बजेपछि लाइभ पनि बस्छु म, टिकटक लाइभमा पनि हजुर जोडिनुहुन्छ। ल अब चाहिँ यहाँबाट देखिने हो क्या चमाचम beautiful lovely super hit view चाहिँ है, बबालै देखिने हो यो चाहिँ। अब यहाँबाट सम्पूर्ण ठाउँहरू देख्नुहुन्छ, जाते खेरुवा खोलापारी। अब अघि भने मैले तुवालो लागेर चाहिँ यो अलिक धमिलो देखिएको हो होइन, नत्र उर्लाबारी पथरी दमक सबै ठाउँ देखिन्छ। बेलुका त यति मजाको हुन्छ, आकाशमा तारा लागे जत्तिकै हुन्छ, एकदम ब्रह्माण्ड त्यो माथिबाट हामीले हेरे जस्तै देखिन्छ है, आकाशमा छौँ जस्तो पनि फिल हुन्छ। अघि हामी उभिएको बाटो आएको बाटो उहीँ परतिरपट्टिको हो है। यो चाहिँ स्पेसल एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ फेरि प्रायः चाहिँ कस्तो आउँछ भने, कस्तो खालको मान्छेहरू आउँछ भने टिनेजर पिपलहरू बबाल चमाचम तरिकाले ठक्क यहाँ बस्ने इन्जोय गर्ने। यतापट्टि पिकनिक स्पोट छ है। अब पछि अब मेरो बिग फ्यानहरू साथीहरू आउँदाखेरि पनि मैले चाहिँ यहीँनिर टक्क राखेर यताको नजारा बबाल चमाचम नजारा देखाउँदै नाइटमा चाहिँ चमाचम तरिकाले यहीँ बस्ने खाने इन्जोय गर्ने सोच पनि गरेको थिएँ। अब यहाँबाट ड्रोन सट लिएको भए त बबालै हुन्थ्यो। अब हाम्रो सुन्दरी भाइले रुख चढ्नु सक्दैन, जान्दैन। मनोज किराँती भए चाहिँ रुख पनि चढ्थ्यो। मनोज किराँतीलाई म रुखबाट पनि खिच्नु लाउँथेँ, तर अहिले चर्च गएकोले गर्दाखेरि ऊ छैन होइन, तुवालोले गर्दा अलिकति देखेको छैन। अनि यहाँबाट चाहिँ त्यो जिप लाइन पनि हुन्छ क्या, जिप लाइनको लागि पनि एकदम व्यवस्थित हुन्छ। त्यसको लागि त अब अलिक मकै पनि दरै चाहिन्छ होला, मोटै चाहिन्छ होला, किनभने हरेक कुरा पनि गर्नुपर्ने हुन्छ। जिप लाइनको पनि हुन्छ, अनि प्लस त्यो प्याराग्लाइडिङ के भन्छ नि भाइ होइन, त्यो पनि छोटो दूरीको लागि चाहिँ एकदम स्पेसल हुन्छ। त्यही सोचेर पनि हामीले यो 5 रोपनी जग्गा मनोज किराँती र मैले चाहिँ अब भोलिको दिनमा अब यसरी चाहिँ हामीले बनाएर तिमी र म एउटै आमाको कोखबाट नजन्मे पनि अब एउटै आमाको सन्तान जस्तो भएर, दाजुभाइ जस्तो भएर हामी हिँडेको छौँ, काम गरेको छौँ। अब अहिलेसम्म ऊ र म जोडिएर काम गरेको लगभग लगभग 12-13 वर्ष पनि भयो। तर अहिलेसम्म हाम्रो मनमुटाव पनि केही छैन। प्लस विजय किराँती उहाँ चाहिँ अहिले फेरि युकेमा हुनुहुन्छ। अघि मैले उहाँको हाउस पनि देखाएँ होइन, मेरो लभली सुपरहिट दाई मार्फत पनि अब हामीले जग्गा जमिनको कारोबारहरू धेरै गरेको थियौँ। तर अफसोस अब कोरोनाले गर्दाखेरि सबै सम्पूर्ण कुराहरू पनि रोकिएको होइन। अनि त्यो भएर पनि अब दाईलाई नै हामीले सबै अब ऋण पनि जग्गा जमिन पनि दाइलाई नि सुम्पेर हामी चाहिँ त्यो ऋणबाट मुक्त पनि भएको। दाजुको फ्यामिलीहरू अहिले युकेमै हुनुहुन्छ, मेरो भ्लगहरू पनि हेरिदिइराख्नुहुन्छ। अब दाजुभाइको सम्बन्ध कहिले पनि नबिग्रोस् नटुटोस् होइन। दाइलाई सदैव भाइको तर्फबाट माया छ। र हजुरहरूलाई कसैलाई चाहिँ अब यो जग्गा चाहिएको छ भने 5 रोपनी जग्गा हो होइन। यो तल्लोपट्टिको पनि अब बेच्ने भन्दैछ हजुर, अझै ठुलो प्लटमा चाहिँ अझै गर्छु भन्नुहुन्छ भने पनि बवाल हुन्छ। यहाँबाट पनि छ बाटो, यता घर गाउँहरू छ, अनि तल हिँडेर आउँदाखेरि पनि हुन्छ होइन। तर अब हिँडेर किन आउने भनेर चाहिँ हामी चाहिँ गाडीमै आएको, बाइकमै आएको। अब बाइक जाने ठाउँ बाइक हिँडिहाल्छ कुदिहाल्छ भनेर हामी चाहिँ बाइकमै आएको, हिँडेर जाँदा पनि हुन्छ। अनि एकदम दामी छ, हजुरहरूलाई चाहियो भने चाहिँ सम्झनु भन्दै अब ल साथीहरू अब माथि जग्गातिर पनि भिजिट गराएर हजुरहरूलाई ठ्याक्क आइसकेपछि भने सासूको छोरीले पनि आम्मामा यति धेरै तनाव दिनु थालेको छ। अहिले घरको काम यति धेरै गराउँछ है। अब यो अब 17 सिटे हेलिकप्टरमा उसले रोपेर फलाएको धान पिसाउनुको लागि पनि हामी गटङटङ जानुपर्ने छ भने अब दाउरा पनि आज सासूको छोरीसँग ओसार्नु पर्ने होइन। अब खाना खानु पनि बोलाएको बोलाएको छ सासूको छोरीले। यति धेरै काम लगाएको देख्दा घरिघरि चाहिँ झनक्क झनक्क रिस पनि उठ्छ होला नि दाइ भन्छ क्या साथीहरूले, यत्रो फुकालेर त हेरेर त रिस त उठ्दैन है। अब जे होस् सासूको छोरी दिलकुचै छ, आमामा चमाचम छ। फेरि यो के साँधेको अरे गङ्गा किराँती? भटमा साँधेको, भटमा साँधेकोसँग चमाचम ढुङ्ग्राउने हो। हिजोको अब मासु पनि बबालै छ, मेरो चाहिँ फेभरेट हो यो, बबालै लाग्छ है भटमा साँधेको चाहिँ। अब साथीहरू सासूको छोरीले घिच्नु थालिसक्यो, पालो मेरो हो। अब खानासाना घिचेर चाहिँ यो चाहिँ मिलमा लगेर धान कुटाउने ठाउँमा छोडेर अनि सासूको छोरीमा यही 17 सिटी हेलिकप्टर फेरि दाउराहरू पनि आज चाहिँ ओसार्नु पर्ने छ। बिचराले दुःख गरेर जङ्गलबाट बोकेको चाहिँ होइन होइन, 7000मा किनेको दाउरा पुऱ्याउनु लानुपर्ने छ साथीहरू। अब चाहिँ म पनि खाना खानु पर्यो। ल साथीहरू अब यहाँनिर धान लिएर पिसाउने ठाउँमा ठ्याक्क ल्याइ पुऱ्याइयो भने अब यही बाटो हामी 17 सिटी हेलिकप्टर लिएर पनि हाँडी घोप्टो लिनु जानुपर्ने। ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पटक पटक परिगएको होइन, एकदम फर्सीको गट्टा जस्तो चमाचम ब्युटिफुल घोप्टे नि लिनु गयो हाम्रो 17 सिटी हेलिकप्टर सहित गटङटङ हामी मुन्टिसकेको छौँ दिदीकोमा है। त्यो जाँते हो, एकदम बबाल छ यहाँको चाहिँ हाँडी घोप्टो पनि। आमामा यसको मासु घिचिसकेपछि हेगेरे यति धेरै थुतुनामा चमक आउँछ कि कसम भनिसकेँ नि मैले हजुरहरूलाई, ब्युटी पार्लर जानु पर्दैन कि आमामा। केटाहरूले फेरि यहाँ भ्यास कि भ्यास बाँधी पनि सकेको ल हो। अब बबहरूलाई बाँध्नु आउँदैन, के गर्नु, अब आफैले बाँध्नुपर्छ। आइज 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 ज्ञानी ज्ञानी मुटुको टुक्रा सबैभन्दा अब हामीलाई आश लाग्दो चाहिँ होस्, यसरी नसन्की त अरू त पुरै भुत्तेहरू छ होइन, सानो सानो छ, फर्सीको गट्टा भन्दा पनि सानो सानो छ। चाहिँ होस् अलिकति आश लाग्दो, नबटारी। अब जे गर्छ लाटागाडा फ्रेस हाउस कहिले नि गर्ने हो कि। आमामा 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 भयो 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 कान्छी, भयो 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 कान्छी, भयो भयो भयो। लु लु खोला त यसलाई पहिले विश्व सुन्दरीलाई लगिहालौँ पहिले, त्यो चटक भटक धेर गर। निकाल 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 छिटो, माथि निस्किनु पर्ने त त्यो, अलिकति यहाँ बनाउनु। हो हो पख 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 पख, निस्क्यो हो। अब यो अब त्यो पनि निकाल। अब यो भनेको चाहिँ यता सारिदिउँ दूर। लु लु हिँड त विश्व सुन्दरी, विश्व सुन्दरी, लु नक्कली। तान त यो, तान तान भाइ, तान, घिनाउने होइन है, घिनाउने होइन। लु लु नक्कली। ल बाँध भाइ उता जाऊ। साथीहरू अब एउटैले पनि जिउँदो लास बनायो, अब दुईवटा चाहिँ कसरी लाउनु पर्ने टेन्सन पनि टेन्सनै हुने भयो। अब हाम्रो सानो भाइलाई बाँध्नु पनि आउँदैन, आफूले बाँधेको अहिले है साह्रो कम्पो कराते खेल्ने खालकै हुन्छ। यो भुँडी सुँगुर चाहिँ छुच्ची खालको पनि रहेछ है, नाखामा झिङ्गा अडिनु नदिने खालको छुच्ची रहेछ बाबाले। ए बाबा, अँ भयो भयो, बाँध त हो त्यसरी झ्याप्पै बाँध। होइन भाइ यसलाई न अहिले एकछिन अर्कोलाई पनि बाँध्नुपर्छ अनि मात्रै। आमामा हेर भाग्नु लागि रेडी भएको मुतेर यसले सानो सानो छ नि यिनीहरू त, चाइल्ड हो यिनीहरू त। होइन अब यसलाई पनि बाँध्नु, यसलाई पनि एउटै लटको है खजाना चाहिँ, त्यो भएर जुत्ता लाउनु पर्छ क्या। खोइ अर्को देऊ त, अर्को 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 भाइ फेरि उसको श्रीमती सुत्केरी भएर आज पनि हस्पिटल गएको छ क्या, त्यो भएर अलिकति हामीलाई समस्या भयो नत्र भने हुँदैन त्यस्तो। आमामा हेर त उफ्रेको उफ्रेको फेरि। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि जाँतेबाट ल्याइयो भने अब यता धान पनि कुटाएर ब्याक गियरमा अब धानको भुस भनेको चाहिँ हाम्रो हाँडी घोप्टेले घिचाउनु लागि लाँदैछौँ भने अब फेरि पनि दाउरा 17 हेलिकप्टर पनि गटङटङ आज भालेपोथी मिलेर चमाचम तरिकाले दाउरा पनि ल्याउनु पर्नेछ। गङ्गा किराँतीले अब क्यामेरा समाउँछ भने हामी गटङटङ दाउरा लिनु जान्छौँ है। अब चाहिँ हामी ससुराली घरतिर 17 हेलिकप्टरमा गटङटङ सासूको छोरी प्लस सुसन किराँती चमाचम तरिकाले जान्छौँ। माइजू के गर्दै हुनुहुन्छ हौ? चमाचम तरिकाले जाँदैछौँ। अब आज सेनापतिहरू छैन, आज सासूको छोरी प्लस मैले दुईजनाले मात्रै यताबाट पो जानुपर्ने हुन्छ त। हामी त दाउरा झिक्नुलाई यहाँ जाने हो। अब हाम्रो जनसेवा पूर्वपट्टिको मेन हाइवे काने पोखरीबाट सर आउँदाखेरि निस्किने बाटो, सिधै बस पार्क ढोकिने बाटो यो चाहिँ है। यो ल अब चाहिँ हामी चमाचम तरिकाले दाउरा लोड गर्छौँ होइन। ब्याक गियर नभनेको चाहिँ यो चाहिँ भुस, अब यो पनि ससुराले पुऱ्याउनु पर्ने हो, प्लस अब दाउरा पनि हामीले ससुराले पुऱ्याउनु पर्ने। सिर्फ 7,000मा किनेको दाउरा, अस्ति अलिकति एक हेलिकप्टर पनि लग्यो पनि हाम्रो भाइहरूसँग आएर, अब यो पनि फेरि लानुपर्ने। अब यसलाई चाहिँ छिटो साफ गरेर हामीहरूलाई पनि अब घर पुऱ्याउनु पर्ने, किनभने अब मनले मन खान्छ बा दाउरा साउरा चोरी पो हुन्छ कि भन्ने पनि एक किसिमको तनाव पनि हुन्छ। अब 7-7 हजारमा किनेको दाउरा हुन त यहाँनिर त्यस्तो चोर्ने खालको मान्छे त कोही पनि छैन, तर वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ। सासूको छोरीले गनगन गरे गरे गर्छ होइन, मलाई तर्साएको तर्साए गर्छ, हुन्छ मलाई कामै लाउनु खोजेको, तर ठिकै छ। अब आज सासूको छोरीलाई पनि फुल्ली टाइम दिएकोमा ऊ पनि दिल खुस छे, चमाचम छे होइन। अब भालेपछि यसरी मिलेर चाहिँ काम गरियो भने पनि जिन्दगी अघि बढ्नु सजिलो हुन्छ पनि। बेला बेला मात्रै हो बोक्सी लाग्ने। हाम्रो सासूको छोरीलाई घरिघरि चाहिँ खोइ के हुन्छ, कसरी देउता बिग्रिन्छ, के मिस्टेक हुन्छ र मात्रै बौलिन्छ, नत्र त एकदम चमाचम सासूको छोरी। दाउरा पनि सुक्कल सुक्कल आइटम मात्रै छ। हाँडी घोप्टीहरूलाई अब चारो पकाउनु दाउरा खोजी हिँड्नु जानु पर्थ्यो, दाउरा खोल्दा अब जानु पर्दैन। अब हामीले यति दाउरा भेला पार्दा पनि लगभग लगभग खर्च त्यस्तै नै हुन्थ्यो होइन गङ्गा? ए खाएर घुमेर डुलेर सिद्धिन्थ्यो पनि। बरु यसरी दाउरा किन्यो भने पनि उनीहरूलाई दाउरा बोक्नेहरूलाई पनि सजिलो, बिचराहरूले फेरि खोज्छ ल्याउँछ अनि बेच्छ हामीहरूलाई होइन, हामीले किनिदिन्छौँ। गङ्गा किराँती चाहिँ बोल्दैन त हौ, केही पनि बोल्दैन हौ तिमी त हौ।
हजुर, मैले बोल्ने
अनि आज अब दिलखुस छ कि छौ न त तिमी चाहिँ आज चाहिँ हौ? आमामा, ए यो सिद्ध्याउनै पर्ने, यो सिद्ध्याएको भए चाहिँ खुसी, नत्र छैन दिलखुस।
सासूको छोरीलाई पनि अलिकति मन दिनुपर्छ, माया दिए जस्तो गर्नुपर्छ। छालै फर्काउने गरी छालै छिल्नु खोज्छ नि। नेवार्नी हो नेवार्नी, आगो त आगै बाल्नु खोज्छ केटीले। तर म पनि किराँतीको पुत्र हो, हल्का गफ त ठेलिहाल्छु नि होइन, फुर्काएर भए पनि। अब आज चाहिँ यही एक टिप मात्रै हो। I'm so sorry, यहाँभन्दा बोक्नु सक्दिनँ, गलेको पनि छु है। अब जे जस्तो भए पनि सासूको छोरीलाई भोलि उठाउँछु भनेर अब सोडा त हान्नु पऱ्यो होइन, भोलि चाहिँ उठाउँछु पनि। ल साथीहरू, आजको भ्लग के कस्तो आउँछ यसो मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।